No, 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 this can't be true, this can't be true. किनकि भर्खर अब वर्ल्ड कप जितेको छ, कोपा अमेरिका जितेको छ, होइन? भएको जति फुटबलको रेकर्डहरू सबैलाई तहस नहस गरेको छ, होइन? स्ट्याटहरू सबै उलट पुलट छ। इभन कोनेबोल कोनमेबोल, I don't know के भन्छ, होइन, त्यसको पनि टप स्कोरर छ। भएको जति सबै एस्पेक्टमा एकदम सबै कुरामा टप गरेको छ। Passing, shot per 90, क्रिएसनदेखि लिएर भएको जति सबै कुरामा टप छ। र अहिले आएर मेसी यति छिटै, मतलब अब वर्ल्ड कप आउन धेरै पनि बाँकी छैन, एक वर्ष पनि बाँकी छैन, होइन? र फुटबलबाट रिटायरमेन्टको मतलब कुरा, no, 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 this can't be true. किनकि I know अब अर्जेन्टिना पनि बिस्तारै प्रिपेयर भइरहेको छ मेस्सी बिना एकदम टिम बनाउन। एकदम राम्रो राम्रो प्लेयर छ, I agree, but no, Messi is the leader जसले चाहिँ भएको जति अर्जेन्टिनाको सबै टिमलाई एकै ठाउँमा मुठी बनाएर राख्छ, होइन? मतलब he is the main connector of the team, okay? भएको जति सबै टिमलाई एकै ठाउँमा जुन ब्रदरहुड, जुन एकदम गुदा कनेक्सन भएको जति जे छ नि अर्जेन्टिनामा एकदम सब थाहा छ के के मैले के भन्न खोजेको, होइन? आज बिहान अगेन्स्ट भेनेजुएला गेम हेर्छु। I know it's just normal random team हो कि त्यस्तो स्पेसल केही पनि छैन, बट जबदेखि अर्जेन्टिनाको गोल्डन एज सुरु भएको छ नि, तबदेखि मैले पर्फर्मेन्स हेर्छु, केही चेन्ज नै आएको छैन कि एकदम कन्सट्यान्ट, मतलब यति पनि तलमाथि नभइकन एकदम राम्रो performance. They are the best sporting nation in the world, okay? मतलब अहिलेको लागि चाहिँ जुन फुटबल खेल्छन् नि अर्जेन्टिनाको जस्तो। अब वर्ल्ड कप आउँदैछ, यदि तिमीहरूको अलि फेभरेट को को छ अब आउने वर्ल्ड कपमा भन्यो भने अर्जेन्टिना नम्बर वानमा छ। There is no other way कि कुनै अरू टिम अर्जेन्टिनाभन्दा स्ट्रङ छ। एक त पुरानो प्लेयर्सहरू सबै एकदम रिटेन गरेको छ, होइन? जम्मा अब डिमारियाले मात्र रिटायरमेन्ट लिएको हो। मोलिना, मोन्टिएल, यिनीहरू, ओटामेन्डी, क्युटी रोमेरो, यिनीहरू सबै छन्। मार्क एलिस्टर, एन्जो फर्नान्डेज, पुरानो प्लेयर त सबै छन् नै, बट नयाँ प्लेयरहरू जुन आएको छ नि अहिले, होइन, निको प्याज, मस्तान्टुवानो, टियागो अल्माडा, प्यालेसियो, सिमियोनी, यिनीहरू सब आउँछ नि। They are just getting stronger and stronger, झन् बढी बढी स्ट्रङ हुँदै मात्र गइरहेछन्। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि मैले जब पनि अर्जेन्टिना हेर्छु नि, होइन, यिनीहरूको प्लेयरहरू जुन क्लब लेभलमा खेलेर हुन्छन् र जुन नेसनल टिमको लागि खेलेर हुन्छन्, it's completely different. Club लेभलमा उनीहरूको नाम नै सुनेको हुँदैन, बस जब तिनीहरू नेसनल टिमको लागि खेल्छन् नि, they are beast. They tackle like, I don't know, प्लेयरको हड्डी भाँचिनसम्म ट्याकल हान्छन्। साउथ अमेरिकन फुटबल सबलाई थाहा छँदैछ, एकदम फिजिकल हुन्छ, एकदम high pressing, high testosterone सबै, we all know that. Just I don't understand कि how do they manage. एक त यिनीहरूको ट्याक्टिकल, त्यस्तो ट्याक्टिकल कुरा केही हुँदै हुँदैन। They just defend, they somehow manage to win. I am not trying to diss Scaloni, Jun head coach छन्, have done एकदम खतरा काम गरेको छ कि एकदम खतरा, कहाँबाट कहाँ पुऱ्याएको छ, एकदम कस्तो टाइम चलिरहेको थियो, अहिले कहाँनिर छ। एन्ड त्योभन्दा पनि मेन इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि they are at the top of the CONMEBOL. ब्राजिललाई 10 पोइन्टले लिड गरिरहेको छ अहिले। ब्राजिललाई विदाउट मेसी 4-1ले एकदम ट्र्यास गर्यो एन्ड they are great. जम्मा लास्टको वर्ल्ड कप पछि तिनवटा मात्र म्याच हारेको छ, होइन? त्यो पनि यो वर्ल्ड कप क्वालिफायरमा उरुग्वेसँग हार्यो एन्ड I don't know Colombia को कोसँग हारेको छ, Ecuador, Paraguay, I don't remember, होइन, एक्ज्याक्टली, बट they are strong. अब अहिले वर्ल्ड कप क्यान्डिडेटको लागि नाम भनौँ भने को को भन्छौँ? अभियसली पोर्चुगल, जुन यङ स्क्वाड छ, France, top top players, चर्कीदेखि लिएर यिनीहरू एम्बाप्पे, बार्कोला सब, डेम्बेले सब एकदम हाई फर्ममा छन्। ब्राजिल एन्सेलोटीको अन्डर आएपछि तिनवटा गेममा तिनवटा क्लिन सिट, तिनटै जितेका छन्, होइन? And then you can say Colombia 2018 पछि भर्खर वर्ल्ड कपमा छिरेको छ। England, Netherland, Germany, I know बिहान गेम हार्यो तै पनि Germany, they are one of the great teams, under Nagelsmann र इङ्ग्लिसम्यान, I don't know कोचको नाम, but they are just great. अब यिनीहरूमध्ये यिनीहरूको यदि अर्जेन्टिनासँग क्ल्यास हुन्छ भने नि, I don't से कि यो युरोपियन टिमहरू, यो टिमहरू अर्जेन्टिनाको अगेन्स्टमा अलि जित्नलाई अलि अलि फेभरेबल छन्, अर्जेन्टिनाभन्दा अलि बढी favourable. No, I am not jinxing Argentina, but they are the best team in the world right now. र जब कुरा आउँछ मेसी र अर्जेन्टिनाको, यो जुन I don't think कि he'll retire, because not because he can not contribute to the team. I know भनिरहेको छ कि म बुढो भइरहेको छु, अब मैले रिटायरमेन्ट लिनु सेन्स पनि भन्छ। He just 38 years old and I know मेसीको physical contribution त्यति हुँदैन टिममा जति अर्जेन्टिनाले, दे अर्जेन्टिनाको प्लेयरहरू मेसी हुँदा र नहुँदा एकदम छुट्टिन्छ कि, किनकि मेसी भनेको टिमलाई मोटिभेट गर्न पनि चाहिन्छ कि जुन मेस्सीको लागि भनेर ज्यान दिन रेडी हुन्छन्। I know, मेस्सीको लागि मात्र होइन, अर्जेन्टिनाको लागि पनि हो, I know, but with Messi, he's a great finisher and player are giving up their goal just मेस्सीको लागि गोल निकाल्नको लागि प्लेयरहरूले आफ्नो गोल। टियागो अल्माडा त्यस्तै गर्यो, अल्भारेजले इजिली हान्न सक्थ्यो, आज त्यस्तै गर्यो। बस with Messi it's different and मेस्सीले अझै टिममा कन्ट्रिब्युट गर्न सक्छन्, जुन पासेसहरू, जुन भिजन, ड्रिब्लिङ त त्यति गर्न सक्दैनन्, बल लुजेस पनि त्यति गरिरहेछन्, बट जुन पासेस टु फाइनल थर्ड, त्यसमा मेस्सी टप छ। जब प्रोग्रेसिभ पासेस आउँछ, फरवर्ड पासेस, त्यसमा Messi still he's the backbone of the team. He can contribute. I know he's old, he's getting old, I know, but यार अझै टाइम छ, एन्ड हिज आफैले भनिरहेछन् कि दिन ब दिन हेर्दै जाउँ कस्तो हुन्छ, फिजिकली कतिको फिट हुन्छु, then I will decide. अझै टाइम छ, अहिले एमएलएसमा फोकस गरौँ। It's okay, केही छैन। अरे के यार, एउटा वर्ल्ड कप त जित्यो, दुइटा कोपा अमेरिका जितिसक्यो, दुईचोटि गोल्डेन बल पनि जितिसक्यो, फेरि अझै के गर्न सक्दैन? Back to back World Cup जित्न सक्छ एउटा देश, त्यस्तो पनि भन्ला होइन, बट they can because ब्राजिलले एकचोटि गरेको छ, दुईचोटि लगातार वर्ल्ड कप जितेको छ, मतलब कि आफ्नो वर्ल्ड कप सेक्योर गरेको छ, मतलब डिफेन्डिङ च्याम्पियन। एन्ड इटलीले पनि गरेको छ, एन्ड अर्जेन्टिना त्योभन्दा बाहेक अरू कसैले गरेको छैन। र अर्जेन्टिनासँग चान्स छ किनकि they are the champion of the 2022। And स्क्वाडलाई हेर्ने हो भने पनि त्यतिखेर 26-27 वर्षको एभरेज एज थियो 22मा, अहिले 27, अहिले 29 वर्ष छ एभरेज एज, टिम बुढो हुँदै गइरहेछ, बट पिचमा देखिँदैन यार। जुन स्ट्याटमा देखिन्छ नि, जुन पेपरमा देखिन्छ बुढो भइरहेको, त्यो पिचमा देखिँदैन, किनकि लियो पेरेदेस, डिपल, क्युटी रोमेरो, ओटामेन्डी अझै अझै अपोनेन्टलाई हड्डी र छाला निकाल्न सक्ने तिनीहरूको क्षमता छ, अझै छ, अझै छ। एन्ड स्क्वाड पनि वर्ल्ड कप जित्न सक्नेसम्मको छ। I know, अब युएसएमा भइरहेछ, दिउँसो हुन्छ, क्लब वर्ल्ड कप जसरी एकदम अलि हाई टेम्परेचर, हाई ह्युमिडिटिज भएको जति सबै एकदम गाह्रो हुन्छ होइन, घाममा हुन्छ दिउँसो, किनकि भ्युवरहरूलाई दुनियाँभरिको भ्युवरले हेर्नुपर्छ। सो दिउँसो घाममा हुने कुरो छ। So it will be very difficult and challenging old टिमको लागि, but they can because Argentina पनि यति चिसो ठाउँ होइन, मतलब they can face that situation. And Messi and De Paul, धेरै जस्तो अर्जेन्टिनाको प्लेयरहरू साउथ अमेरिकामा, मतलब अमेरिकामा खेल्छन्। अझै मोलिना, मोन्टिएलहरू खेल्छन् सायद, मोलिना त होइन, मोन्टिएल, मेस्सी, डिपल तिनीहरू खेल्छन्। So I think they can. Thiago Almada जुन लेफ्ट विङ्गरमा खेल्छन्, धेरै इम्पोर्टेन्ट छन् टिमको लागि। एटलान्टा युनाइटेडबाटै गएको हो, युएसएमा खेलिसकेका छन्, they can. So even अर्जेन्टिनाले इन्टर मायामीमा, मायामीमा, इन्टर त होइन, मायामीमा आफ्नो क्लबको एउटा प्रिपेयर, मतलब ट्रेनिङ सेन्टर पनि खोलिसकेको छ। They are all prepare, they are all set. So I think if Messi stays with, मतलब मेरो विचारमा त पक्का बस्छन् होइन। सो बस्यो भने अर्को वर्ल्ड कपको लागि चान्स छ र फाइट त गर्नै पर्छ। सो या अब भिडियो त रेकर्ड भयो होइन, अब पोस्ट गर्ने बेला ब्यान्ड छ, के के गरेर गर्ने थाहा भएन। अब त्यो त छिटै खुल्ला, बट एनिवेज ब्यान्ड खुल्लेस् भने अर्को भिडियोमा भेटौँला। Okay, bye.